नेपाली राजनीतिको केन्द्रमा छन् प्रधानमन्त्री बालेन्द्र शाह। चर्चाको कारण युवा प्रधानमन्त्री भएर मात्रै होइन, 45 दिन सरकारको नेतृत्व गरिरहँदा काम गर्ने शैलीलाई लिएर धेरै युवाले उनलाई निर्भीक, इमान्दार, सिस्टमसँग नडराउने नेताको रूपमा हेर्छन्। तर अर्को पक्षले भने शासन केवल लोकप्रियताले मात्र चल्दैन भनेर आलोचना गरिरहेका छन्। आखिर राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह किन उठेर हिँडे? सार्वभौम सांसदले खोज्दा किन जवाफ दिन तयार भएनन्? न्यायिक इतिहासलाई चुनौती दिँदै किन चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरियो? आखिर यी सबै प्रश्नको कुनै अर्थ छ वा फगत राजनीतिक प्रतिशोधपूर्ण मात्रै छन्? बालेन हिँडेको राजनीतिक यात्रा कहाँसम्म पुग्न सक्छ? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। नेपालको लोकतान्त्रिक इतिहासमा संसद केवल कानुन बनाउने ठाउँ मात्र होइन, यो राज्य शक्तिलाई नियन्त्रण गर्ने सबैभन्दा ठूलो संवैधानिक संस्था हो। नेपालको आधुनिक राजनीतिक इतिहास हेर्दा हरेक ठूला राजनीतिक परिवर्तन संसद र जनउत्तरदायित्वको बहससँग जोडिएको देखिन्छ। 2015 सालमा पहिलो संसदीय चुनाव भएपछि नेपालले बहुदलीय संसदीय अभ्यास सुरु गर्यो। त्यसपछि 2017 सालमा राजा महेन्द्रले राजनीतिक दल असफल बनाए भन्ने तर्क गर्दै संसद विघटन गरेर प्रत्यक्ष शासन हातमा लिए। त्यो घटनाले नेपाललाई 3 दशक लामो पञ्चायती व्यवस्थातर्फ धकेल्यो। 2046 सालको जनआन्दोलनले फेरि संसदलाई पुनर्स्थापित गर्यो। 2062-63को जनआन्दोलनले राजतन्त्रको प्रत्यक्ष शासन अन्त्य गरेर संसद र जनप्रतिनिधिमूलक व्यवस्थालाई सर्वोच्च बनायो। त्यसैले नेपालको लोकतन्त्रको आत्मा नै संसदप्रति उत्तरदायित्वमा आधारित रहेको छ। यही कारणले प्रधानमन्त्री संसदमा उपस्थित हुनु केवल औपचारिकता मात्र होइन, लोकतान्त्रिक संस्कृतिको आधार मानिन्छ। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको कार्यशैलीले यही आधारभूत मूल्यलाई लिएर राष्ट्रिय बहस सुरु गरेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बीचमै उठेर बाहिरिनु, नीति तथा कार्यक्रममाथिको छलफलमा संसदमा उपस्थित नहुनु, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन नजानु अनि संसद भवनसँगै जोडिएको सिंहदरबारमा बसेर पनि संसदमा उपस्थित नहुनु, यी सबै घटनाहरूलाई धेरैले केवल व्यवस्थागत कमजोरीको रूपमा मात्र होइन, गम्भीर राजनीतिक सन्देशको रूपमा हेर्न थालेका छन्। चुनावभन्दा अघि बालेन्द्र शाहलाई हेर्ने हो भने उनी योभन्दा थप चर्को देखिन्थे। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पालिकाको बैठक लाइभ गर्ने होस् वा गणतन्त्र दिवसको बहिष्कारदेखि तत्कालीन प्रधानमन्त्रीले फोहोर व्यवस्थापनका लागि सिंहदरबारमा डाक्दा छलफल गर्न नजानु नै किन नहोस्। अझ चुच्चे नक्साको विवाद देखाएर छिमेकी राष्ट्र चीनको भ्रमणमै अन्तिम समयमा रद्द गरेका थिए। मतदातालाई उनको यो विगत मन परेरै 2/3 मत दिएको हो भने अहिले विरोध गर्नुको खास तुक र अर्थ छैन। तर मेयर र प्रधानमन्त्रीको तुलना हुँदैन, कारण नीति तथा कार्यक्रम सरकारको राजनीतिक दिशा हो अनि दृष्टिकोण पनि। संसदीय अभ्यासमा यसलाई सरकारको मार्गचित्र मानिन्छ। बेलायतदेखि भारतसम्म संसदीय प्रणाली भएका देशहरूमा नीति तथा कार्यक्रमहरूमाथि उठेका प्रश्नको अन्तिम राजनीतिक जिम्मेवारी प्रधानमन्त्रीले नै लिनैपर्छ। बेलायतमा प्रधानमन्त्री हरेक हप्ता प्रत्यक्ष सांसदहरूको प्रश्नको सामना गर्छन्। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी संसदमा कम बोल्ने भनेर आलोचना भए पनि महत्त्वपूर्ण बहसका बेला उपस्थित हुन्छन् नै। जापान, क्यानाडा, अस्ट्रेलिया जस्ता संसदीय लोकतन्त्रमा संसदप्रति प्रधानमन्त्रीको उत्तरदायित्वलाई लोकतन्त्रको मेरुदण्ड मानिन्छ। नेपालमै पनि विगतका प्रधानमन्त्रीहरूले संसदमा आलोचना सहेरै पनि उपस्थित हुने परम्परा बनाएका थिए। स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई माओवादी युद्धकालदेखि भ्रष्टाचारसम्मका आरोपमा कठोर आलोचना हुन्थे, जुन व्यक्तिगत तवरसम्म जोडिएका थिए। तर उनी संसदमा उपस्थित भएर जवाफ दिन्थे। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल, केपी शर्मा ओली लगायत सबैले तीव्र विरोधका बीच संसदमा उभिनु परेको इतिहास अझै ताजा छ। अझ 2077 सालमा संसद विघटनको मुद्दाले देश नै राजनीतिक सङ्कटमा जाँदा प्रधानमन्त्री ओलीलाई संसद, अदालत र सडक तीनवटै मोर्चाबाट चर्का प्रश्न थिए। त्यस बेला पनि संसदीय उत्तरदायित्वको बहस राष्ट्रिय बहस जस्तै थियो। अहिले प्रधानमन्त्री शाहको अनुपस्थितिलाई त्यसैको अर्को चरणको रूपमा हेरिएको छ। यस घटनाको अर्को गहिरो राजनीतिक अर्थ पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि पुराना दलमाथि सबैभन्दा ठूलो आरोप नै संसद अवरोध गरेर जनताको समय बर्बाद गरेको भन्ने गर्थ्यो। संसद चल्न नदिने संस्कृति विरुद्ध यही दलले ठूलो जनमत बनाएको थियो। तर अहिले संसद अवरोध हुनुको मुख्य कारण स्वयं प्रधानमन्त्रीको अनुपस्थिति बनेको छ। यही कारणले विपक्षी दलहरूले मात्र होइन, धेरै स्वतन्त्र विश्लेषकहरूले पनि शक्ति प्राप्त गरेपछि व्यवहार बदलियो भन्ने टिप्पणी गर्न थाले। इतिहासमा यस्ता विरोधाभास धेरै देखिएका छन्। 2017 सालमा राजा महेन्द्रले दलहरू असफल भएको भन्दै सत्ता केन्द्रित गरेका थिए। 2061मा राजा ज्ञानेन्द्रले राजनीतिक दलले देश बिगारे भन्दै प्रत्यक्ष शासन हातमा लिएका थिए। विश्व राजनीतिमा पनि जनताको ठूलो समर्थनबाट आएका धेरै नेताहरूले संस्थाभन्दा व्यक्तिगत लोकप्रियतालाई माथि राख्ने प्रवृत्ति देखाएका छन्। टर्कीमा रेचेप तैयेप एर्दोगान सुरुवातमा सुधारवादी नेताको रूपमा उदाएका थिए, तर बिस्तारै न्यायपालिका, संसद र सञ्चार माध्यममाथि प्रभाव बढाउँदै शक्ति केन्द्रीकृत गरेको आरोप लाग्यो। अमेरिकामा डोनाल्ड ट्रम्पले आफूलाई सिस्टम विरुद्धको नेताको रूपमा प्रस्तुत गरे, तर पछि चुनावी परिणाम अस्वीकार गर्ने अवस्थासम्म पुगे। एल साल्भाडोरको राष्ट्रपति नाइब बुकेले अत्याधिक लोकप्रिय छन्, अपराध नियन्त्रणमा सफल भएको दावी गरिन्छ। तर मानव अधिकार र लोकतान्त्रिक संस्थामाथिको दबावबारे अन्तर्राष्ट्रिय आलोचना पनि तीव्र छ। भारतमा नरेन्द्र मोदीको शासन शैलीबारे पनि अत्याधिक केन्द्रीकरणको बहस चलि नै रहन्छ। यी सबै उदाहरणले एउटा कुरा देखाउँछ कि जब लोकप्रिय नेता आफूलाई प्रत्यक्ष जनमतको एकमात्र प्रतिनिधि ठान्न थाल्छन्, तब संसद र अरू संस्थाहरू क्रमशः कमजोर हुँदै जान थाल्छन्। नेपालमा अहिले उठेको बहस पनि यही नै रहेछ। प्रधानमन्त्री संसदमा उपस्थित हुनु केवल एउटा दिनको घटना मात्र होइन, यो जनमत संस्थागत उत्तरदायित्वको सुरुवाती सङ्केत हो कि भन्ने प्रश्न उठिरहेको छ। नेपालको पछिल्लो चुनाव केवल सरकार परिवर्तन मात्र थिएन, त्यो राजनीतिक संस्कृतिको परिवर्तनका लागि पनि थियो। पहिलो पटक सामाजिक सञ्जालले परम्परागत सङ्गठनभन्दा ठूलो प्रभाव देखायो। टिकटक, फेसबुक, युट्युब, छोटा भिडियोहरू, व्यङ्ग्य सामग्री र डिजिटल प्रचारले नेताको व्यक्तिगत छविलाई दलभन्दा शक्तिशाली बनाइदिएको थियो। बालेन्द्र शाहको उदय पनि यही डिजिटल युगको राजनीतिक उत्पादन हो। 2079 सालमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारको रूपमा विजय हासिल गर्दा उनले सिस्टमसँग नझुक्ने, पुरानो राजनीति नमान्ने र काम गर्ने नेताको छवि बनाए। त्यसपछि त्यही छवि राष्ट्रिय राजनीतिमा विस्तारित हुँदै गयो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्रीको अनुहार बनाएपछि राजनीतिक दल केन्द्रित भन्दा व्यक्ति केन्द्रित हुँदै गयो। यही कारणले धेरै विश्लेषकहरूले अहिलेको अवस्थालाई संसदीय व्यवस्थाको राष्ट्रपतीय शैलीतर्फको झुकाव भन्न थालेका छन्। अर्थात् संविधानले संसदीय व्यवस्था दिएको छ, तर व्यवहारमा राजनीति राष्ट्रपतीय शैलीतर्फ जान थालेको देखिन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री मन्त्रीहरूमध्ये पहिलो मानिन्छ, तर अहिले प्रधानमन्त्रीको छवि दल र संसदभन्दा माथि उभिएको भान हुन्छ। यसको अर्को उदाहरण सामाजिक सञ्जालको प्रभाव हो। बुधबार बिहान प्रधानमन्त्रीले संसदमा जवाफ दिने सूचना औपचारिक सरकारी संयन्त्रभन्दा पहिले रुटिन अफ नेपाल बन्द नामक डिजिटल माध्यमबाट फैलिएको थियो। यसले एउटा नयाँ राजनीतिक वास्तविकता देखाउँछ, जब नेपालमा राजनीतिक वैधता केवल संसद होइन, डिजिटल जनमतबाट पनि निर्माण भइरहेको छ। तर यही ठाउँमा सबैभन्दा ठूलो जोखिम सुरु हुँदै गरेको देखिन्छ। सामाजिक सञ्जाल भावनात्मक हुन्छ, संस्थागत होइन र हुँदैन। संसदमा प्रश्न सोध्न सकिन्छ, प्रतिपक्षले जवाफ दिन सक्छ, सभामुखले निर्देशन दिन पनि सक्छन्, संसदीय समिति गठन गर्न सकिन्छ। तर डिजिटल जनमतमा लोकप्रियता धेरैजसो भावनामा आधारित हुन्छ। यही कारणले विश्वभर अहिले लोकप्रियता लोकतान्त्रिक संस्थाको बहस बढिरहेको छ। फ्रान्समा इमानुएल म्याक्रोन विरुद्ध पेन्सन सुधारका क्रममा व्यापक सडक आन्दोलन भयो। अमेरिकामा ट्रम्प समर्थकहरूले संसद भवन क्यापिटल हिलमा आक्रमण नै गरे। ब्राजिलमा जाइनर बोल्सोनारो समर्थकहरूले चुनावी परिणाममा अस्वीकार गर्दै सरकारी भवनहरूमा प्रवेश गरे। यी घटनाहरूले एउटा कुरा देखाउँछन्, जब राजनीति संस्थाभन्दा भावनात्मक समर्थनमा आधारित हुन्छ, तब लोकतान्त्रिक सन्तुलन कमजोर हुँदै जान्छ। नेपाल अहिले त्यही मोडलको प्रारम्भिक चरणमा छ कि भन्ने बहस सुरु हुँदैछ। अहिले राजनीतिमा सबैभन्दा निर्णायक प्रश्न यहीँनिरै छ। जनताले पुराना दललाई अस्वीकार गरेर नयाँ नेतृत्वलाई असाधारण शक्ति दिएका छन्, तर त्यो शक्ति लोकतान्त्रिक संस्थालाई बलियो बनाउने प्रयोग हुन्छ कि व्यक्ति केन्द्रित शासन बनाउन, यही अबको दशकको नेपाली राजनीति निर्धारण गर्नेछ। इतिहासले देखाउँछ, अत्याधिक लोकप्रियताले धेरै नेताहरूलाई आत्मविश्वासी मात्र होइन, संस्थाप्रति असंवेदनशील पनि बनाउँदै लगेको छ। नेपालमै 2077 सालको संसद विघटन प्रकरणले देखायो कि शक्तिशाली प्रधानमन्त्रीले संवैधानिक सीमालाई चुनौती दिन खोज्दा कस्तो सङ्कट उत्पन्न हुन्छ भनेर। त्यसबेला सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर संवैधानिक सन्तुलन जोगाएको थियो। अहिले पनि संसद, अदालत, संवैधानिक निकाय र सञ्चार माध्यमहरूले आफ्नो भूमिका निभाउन नसके लोकतन्त्र क्रमशः व्यक्ति केन्द्रित बन्न सक्छ। प्रधानमन्त्री शाह अझै पनि विशेष गरी युवा पुस्तामा अत्याधिक लोकप्रिय नै छन्। धेरै युवाले उनलाई निर्भीक, इमान्दार, सिस्टमसँग नडराउने नेताको रूपमा चित्रण गर्छन्। तर शासन केवल लोकप्रियताले मात्रै चल्दैन र टिक्दैन पनि। राज्य सञ्चालनमा अन्ततः संसद, न्यायपालिका, प्रतिपक्ष, संवैधानिक निकाय, सञ्चार माध्यम र नागरिक समाजसँग सम्बन्ध सन्तुलित राख्नै पर्छ। अहिले सुकुम्बासी हटाउने निर्णय, अध्यादेश मार्फत कानुन संशोधन, प्रधान न्यायाधीश सिफारिस विवाद, संसदप्रतिको दूरी, यी सबै घटनालाई जोडेर हेर्दा एउटा ठूलो तस्बिर देखा पर्छ। सरकार छिटो निर्णय गर्न चाहन्छ, तर संस्थागत प्रतिशोधलाई अवरोधको रूपमा हेर्न थालेको सङ्केत देखिन्छ। तर इतिहासले अर्को सम्भावना पनि देखाउँछ। बलियो जनमत पाएका केही नेताहरूले संस्थाहरूलाई पनि बलियो बनाएका छन्। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला अत्याधिक लोकप्रिय थिए, तर उनले शक्ति केन्द्रीकृत नगरी संस्थागत लोकतन्त्रलाई बलियो बनाए। उरुग्वेका होसे मुजिका लोकप्रिय थिए, तर सरल शासनशैली र संस्थागत उत्तरदायित्वलाई प्राथमिकता दिए। त्यसैले अहिले नेपालमा पनि विकल्प खुला छ। यदि सरकारले आलोचनालाई चेतावनीको रूपमा लियो, संसदसँग सम्बन्ध सुधार गर्यो, प्रतिपक्षलाई सुन्न थाल्यो, संवैधानिक प्रक्रियाहरूलाई सम्मान गर्यो भने सरकार नयाँ लोकतान्त्रिक अध्याय बन्न सक्छ। किनकि जनताले परिवर्तनको म्यान्डेट दिएका छन्, तर निरङ्कुश बन्न होइन। नयाँ पुस्ताले पुरानो अनुहार अस्वीकार गरेको हो, तर संसद, संविधान र लोकतान्त्रिक मूल्य अस्वीकार गरेको होइन। त्यसैले अहिलेको बहस प्रधानमन्त्री संसदमा किन गएनन् भन्ने मात्र होइन, असली प्रश्न त्योभन्दा धेरै ठुलो छ। नेपाल अब संस्था केन्द्रित लोकतन्त्रतर्फ जानेछ कि अत्याधिक लोकप्रिय व्यक्तिको वरिपरि घुम्ने नयाँ राजनीतिक संरचनातर्फ? यही प्रश्नको उत्तरले अब नेपाली राजनीतिको इतिहास लेख्नेछ।